चाहिँ यो ऐतिहासिक आन्दोलन रचेको 27 घन्टाभित्रमा पुरै जरा उखालिदिएर फालिदियो। र तपाईँहरू हामी चाहिँ साँच्चीकै अब हामीलाई मन्त्री बन्नु छैन, यो देशको भ्रष्टाचार यति खालको करप्सन भयो, यो हामी हेर्न सकिएन, यो वास्तवमा यो हाम्रो वितृष्णा भनेर हाम्रो 28 वर्ष मुनिका भाइहरूले जुन खालको आन्दोलन उठाउनु भयो, अभिभावकको हिसाबले हामीले पनि त्यसको भूमिका निभायौँ। भोलिपल्ट चाहिँ हाम्रो 19 जना चाहिँ भाइ बहिनीहरूले वीरगति प्राप्त गर्नुभयो, जसमा तपाईँको छोराछोरी, त्यहाँ एमालेको छोरा मऱ्यो होला, त्यहाँ काङ्ग्रेसका छोरा मऱ्यो होला, त्यहाँ एउटा नेपालीको छोरा मऱ्यो। हिजो मैले सबैभन्दा सम्मान गर्नुपर्ने के हो भने हिजो तरुण दलको एकदम खतरा युवा जो एकदम आफ्नो पार्टीलाई माया गर्ने क्या, माया गर्ने, साँच्चीकै दायाँ बायाँको कुरा पनि नसुन्ने, त्यस्तो खालको त्यो व्यक्ति पनि, त्यो युथ पनि त्यही आन्दोलनलाई लिड रोल गरेर आएको देखेका छौँ हामीले के। किनभने त्यहाँ छोरा मरेको छ नि त, 14-15 वर्षको बच्चा मरेको छ नि त, त्यहाँ थेक्न सक्छ, कसले मार्यो, ती हत्याराहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? मेरो प्रश्न तपाईँहरूलाई। जलेको घर भत्क बन्छ, प्रब्लम छैन, त्यो जलेको घर सबै बन्छ। हाम्रो अभियान छ राज्यको पैसा हामी खर्च नगरौँ, कमभन्दा कम खर्च गरौँ, सबैजना साथीहरूले त्यहाँ चाहिँ श्रमदान गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो पनि अभियान उठाइसकेका छौँ। त्यो पनि कुलमान दाईसँग कुरा भइसकेको छ। हामी श्रम दिन्छौँ, हप्ताको 2 दिन 3 दिन अब हामी त्यहाँ श्रम गर्छौँ, त्यो पनि हाम्रो अभियान भइसकेको छ। हामी राज्यको पैसा त्यसरी गर्दैनौँ, हामी बाहिर बसेका विदेशी साथीभाइहरूले पनि त्यो अनुसारको चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ फन्डिङको लागि, त्यसको लागि पनि हामी एकदम कानुनी हिसाबले अगाडि बढ्दैछौँ। भनिसकेपछि उहाँहरूले भन्नुहुन्छ नि यसो गर्यो उसो गर्यो भनेर बुरुक बुरुक उफार्नुहुन्छ तपाईँहरूले, होइन? ठिक छ नि त, तपाईँले त्यसरी उठ्नुहुन्छ। आजसम्म अहिले भर्खरसम्म 74-75 जना शहीद घोषणा भइसकेको छ। त्यो शहीदको तपाईँले चाहिँ जिउँदो फिर्ता दिनु सक्नुहुन्छ? दिनु सक्नुहुन्छ भन्नुहोस् ल, 1 2 3 तपाईँलाई मेरो प्रश्न। ल तपाईँको घर हामी बनाइदिने भयो, सबै बनाइदिने भयो के? त्यो मरेको लास तपाईँले जिउँदो बनाइदिने कि नबनाइदिने? त्यो 15 वर्षको बच्चालाई तपाईँले जिउँदो बनाइदिने कि नबनाइदिने? आज ती बच्चाको आमा कस्तो भावबिल भएको त्यहाँ, कस्तो भएको, वा आफै सुसाइड गर्ला जस्तो अवस्थामा तपाईँ आफू छातीमा हात राखेर सोच्नुहोस् त, तपाईँलाई त्यो पऱ्यो भने तपाईँलाई चाहिँ के बित्छ? त्यो बच्चा फिर्ता दिने कि नदिने? अनि तपाईँहरू त्यसरी कुरा गरे तपाईँहरूको कुरा सुनिदिनु पर्ने, हाम्रो कुरा कहिले सुन्नुभयो तपाईँहरूले? यो दिन आउँछ भनेर हामीले 2 वर्ष अगाडिदेखि तपाईँहरूलाई भनेको कि होइन? प्लिज सतर्क हुनुहोस् न, प्लिज सतर्क हुनुहोस् न। अति नै भयो, अत्याचार नै भयो। यो प्रेसर कुकरले सिठी लागेन है, सिठी नलाग्नु एकदमै डेन्जर हुन्छ, यो ब्लास्ट हुनु सम्भावना छ भनेर हामीले धेरैचोटि भनेका थियौँ। तर लास्टमा तपाईँले सिटी लगाउनु भएन नि, ब्लास्टै भएर छोड्यो होइन। बारम्बार मैले हरेक इन्टरभ्यूमा पनि भनेको थिएँ, साँच्चीकै है हामीलाई तपाईँले माउरीको गोला सोध्नुभयो होला, माउरीको गोलामा हात हाल्यो भने त्यहाँ 8-10 वटा माउरीले तपाईँलाई आँखा मुखमा टोक्छ, तर त्यसले आँखा र मुख नाक फुल्याउँछ मात्रै क्या। तर ए अरिङ्गालको गोलामा हात हाल्यो भने त्यहाँबाट अरिङ्गाल आएर 5-7 वटाले टोक्यो भने चाहिँ त्यो फेरि तपाईँ बाँच्ने चान्स छैन, घातक हुनसक्छ त्यो अरिङ्गालको गोला। आखिर तपाईँले अरिङ्गालको गोलामा हातै हाल्नुभयो होइन, बाध्य बनाउनु भयो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई एकदम सम्मान, वीर शहीदप्रति त भन्नै पर्दैन होइन, उहाँहरूलाई त मेरो शब्द पनि छैन, केही पनि छैन, त्यति धेरै ऊ भइहाल्यो। र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। र यो कुरामा अलिअलि त्यो फोटोहरू उठ्ने यताउता गर्ने भनेको त्यही विपरीत मान्छेहरूले मात्रै उठाएछन् होइन, मलाई थाहा छैन। र म जस्तो मान्छेको पनि आज उहाँहरूले फोटो उठाइदिनु भयो होइन। र हामी कति विज्ञ मान्छे छौँ, आजसम्म पनि कसै त्यत्रो बहस चलायो होला, कोही व्यक्ति विशेषको नाम लिएर मैले बहस चलाइनँ कसैको पनि, किनभने समयले देखाउँछन् क्या एक दिन त्यो समय आयो पल्ट्यो होइन। त्यस कारणले तपाईँहरू दुई चारजनाको अभिव्यक्तिले गर्दाखेरि पनि आज यो ब्लास्ट भएको हुनसक्छ क्या। हिजो तपाईँहरूको जेनजी ग्रुपका भाइहरूलाई मासु भातमा आएका यी भनेको के बुद्धि छ र यस्तो उस्तो भनेर तपाईँले अन्डर एस्टिमेट गरेको थियो नि होइन। यसैको पराकाष्ठ हो जसले भुत्ला पनि झार्दैन भनेर तपाईँले मान्छेलाई रिस उठ्छ नि, तपाईँ पनि मान्छे हामी पनि मान्छे होला नि होइन, रिस उठ्दैन, हामीलाई टेन्सन हुँदैन। यो कुरामा सकाउनमा तपाईँहरूको धेरै ठुलो हात छ हेर्नुहोस् है। म त विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भन्छु, किनभने खरानी बनाइदिनु भयो सबै पार्टीले एकै ठाउँमा राखेर तपाईँले 35 वर्षको इतिहासलाई खरानी बनाइदिनु, यो सबै दोष त तपाईँलाई नै जान्छ जस्तो मलाई लाग्छ। तपाईँले जतिको त्यतिको अभिव्यक्ति नदिएर साँच्चीकै आज ती भाइ बहिनीलाई गोली हानेर नमारिदिएको भए यस्तो हुन्थ्यो? सिधा सिधा हत्या गरेको छ नि, त्यो हत्याको जिम्मा लिनु पर्दैन? अनि अहिले आएर एकहोरो कुरा गर्दै हिँड्ने, यस्तो आतङ्कवादी उस्तो आतङ्कवादी यस्तो कुरा गरेर हुन्छ होइन? त्यस कारणले ठिक छ, हामी त एकदम धैर्य धारण हिसाबले हामी चलिराखेका छौँ। तपाईँहरूको जस्तो शासन यहाँ हुँदैन, यहाँ एकदमै जनताको शासन हुन्छ, जनताको अभिभावक हुन्छ, जनताको प्रधानमन्त्री हुन्छ, जनताको गृहमन्त्री हुन्छ, जनताको अख्तियार हुन्छ। कुरा बुझ्नुभयो? जनताको पुलिस प्रशासन हुन्छ होला, जनतालाई न्याय दिने अब है। त्यस कारणले गर्दाखेरि मैले पोखराको आन्दोलनबाट पनि भनेको थिएँ, हरेक आन्दोलनबाट पनि भनेको थिएँ मैले, कहिले सासूको कहिले बुहारीको भनेको थिएँ नि, तर तुरुन्तै बुहारीको पालो आयो कि। तर बुहारी चाहिँ डिग्री होल्डर छ क्या, तपाईँहरू जस्तो छ नि सासू जुन छ नि भूमिका निभाउनु भयो नि तपाईँहरूले। हरेक सिरियलहरूमा कहिलेकाहीँ पनि हामी हेर्छौँ क्या, सासूको त्यो अराजकता जुन खालको चाहिँ त्यो खालको शासन त्यो बुहारीले चाहिँ बिचरा फिल्मतिर देख्छौँ नि हामीले, कहिले पनि त्यो बुहारीलाई चाहिँ गरेको त्यो देख्दाखेरि होइन कस्तो हुन्छ मनमा क्या। कहिले त बुहारीको पनि पालो आउला नि, त्यो बेलामा चाहिँ सासूको के हुन्छ हालत भनेको थिएँ नि, ठ्याक्कै भयो नि अब। त्यस कारणले गर्दा डिग्रीवाला बुहारीहरूले चाहिँ तपाईँलाई कसरी तहलाउँछ कानुनी हिसाबले, तपाईँहरूलाई केही गर्नु पर्दैन। मैले त अहिले भनेको छु होइन, मेन एजेन्डा भनेको करप्सन नै हो। तपाईँहरूको व्यक्तिगत दुश्मनी मलाई कसैसँग पनि छैन। अहिलेसम्म मैले तपाईँहरूलाई कसैलाई पनि यो खत्तम ऊ खत्तम नामै दिएर जीवनमा मेरो मुखमा कहिले पनि आउँदैन। विचारले भरिएको मान्छे हुँ म पनि, र मलाई कसैलाई हार्दिक श्रद्धाञ्जली भनेर कसैलाई मुर्दाबाद भन्न मलाई कहिले पनि यो मुखबाट आएन, हेर्नुहोस् कहिले पनि आएन। मेरो जब मान्छेसँग विचार र सिद्धान्त सकिन्छ त्यसले भौतिक आक्रमण गर्ने हो, त्यसले पर्सनल आक्रमण गर्ने हो, विचार सिद्धिएको मान्छेले। त्यही भएर मसँग विचारको भण्डार थियो, त्यस कारणले गर्दा तपाईँहरूलाई भौतिक र पर्सनल आक्रमण मैले कहिले पनि गरिनँ। म अहिले पनि भन्छु, मेरो लाइभहरू हेर्नुहोस्, कोहीसँग भिडियो प्रुफ छ भने लगेर मलाई केस गर्दा हुन्छ, म अहिले पनि जान तयार छु हेर्नुहोस् है। हिजो त्यही केसमा पनि तपाईँको एकजना बहिनी जेलमा पर्दाखेरि, तपाईँको चाहिँ जेलमा होइन हिरासतमा पर्दाखेरि, रमा बहिनी हिरासतमा पर्दाखेरि चुइक्क नबोलिकन आउने मान्छे मै हो। मैले बोलिदिनु पर्थ्यो, बहिनीलाई अत्याचार भयो, अन्याय भयो, उहाँलाई हाल्नु हुँदैन भनेर बोल्नु पर्थ्यो, तर बोलिनँ मैले, किनभने त्यहाँ बोल्न केही नहुने कुराहरू बोलेको थियो। तर यो अहिलेको जमानामा भोलि साँच्चीकै तपाईँको चाहिँ हिजो बाको पालो के अरे केपी शर्मा ओलीको पालोमा चाहिँ प्रधानमन्त्रीको पालोमा चाहिँ जे पनि लेख्नु मिल्ने अनि अहिले चाहिँ लेख्नु नमिल्ने भन्ने हुँदैन। कसैको पालोमा केहीमा पनि लेख्नु मिल्दैन भनेको छु मैले। म त एउटै कित्ता उठाएर आएको मान्छे हो। कसैको पालोमा भोलि त्यही प्रधानमन्त्री तपाईँको बालेन भयो भने बालेनको बारेमा किन लेख्नु पर्यो? टाउको एकातिर पुच्छर काटेर अगाडि गर्नु मिल्दैन, यो सामाजिक सञ्जालमा अराजक गर्नु मिल्दैन भन्ने मान्छे मै पनि हो। सत्य तथ्य विचार दिनुहोस् भन्ने मान्छे म पनि हो। त्यस कारणले गर्दाखेरि म काहीँ पनि चुकेको छैन। हेर्नुहोस्, म श्रेष्ठको छोरा हुँ, जाँड रक्सी कहिले पनि खाँदिनँ। म बिहान 7 बजे पनि यही बोल्छु, दिउँसो 1 बजे पनि यही बोल्छु, बेलुका 7 बजे पनि, र अहिले 11 बजे पनि म यही बोल्छु। र मलाई सितिमिति लडाउनु तपाईँले सक्नुहुन्न फेरि, किनभने म धेरै यो हन्डर खाएर आएको मान्छे हुँ है। त्यस कारणले म आफू मन्त्री पदमा जाउँ, मलाई मन्त्री पदमा कहिले पनि लागेन क्या मलाई। अहिले हेर्नुहोस् न, साँच्चीकै सडकबाट अभियान गर्ने त्यो जेन वाइको तर्फबाट पनि त उहाँहरूले प्रस्ताव गर्नुभएको छ त नि। प्रस्ताव गर्दाखेरि त उमेरको हिसाबले सबै हिसाबले त म जानुपर्ने होला नि त, मलाई नै आएको थियो त सबैले, दाइ तपाईँ जानुपर्छ होइन नि। यो बेलामा मलाई मन्त्री हुनु नै छैन, मलाई मन्त्री एक्सपर्टिज यस्तो खालको मान्छे चाहियो जो मान्छेले त्यहाँ गएर सेफ ल्यान्डिङ गराउनु परोस्। मन्त्रीको लागि मात्रै हामीले अहिले रोइ कराइ गर्ने होइन। अहिले चाहिँ एकदम देशलाई पहिला सेफ ल्यान्ड गरेर ठ्याक्क ठाउँमा ल्याइसकेपछि है। धन्यवाद। ठिक छ, अब तपाईँहरूको लागि गफ धेरै भयो होइन, सबै कुरा धेरै भएको छ भने ओके, तपाईँहरू एकदम झोले यो देशलाई सघाउँछु भनेर तपाईँ एउटा दुईवटा बाँकी बसेको उडुस हो, तपाईँहरूको पनि औषधि हुन्छ। जसले आएर यो कमेन्ट लेखेको छ नि, कसैले दही चिउरे भनेको छ, कसैले के भन्छ, तल बसेर लेख र तिमीहरू पनि यो देशको बाँकी उडुस हो, तिमीहरूलाई पनि औषधि हुन्छ भाइ। हामी कुनै पनि उडुसलाई चाहिँ बाँकी छोड्दैनौँ है, कुरा बुझ्नुभयो नि, कसैलाई पनि हामी बाँकी छोड्दैनौँ। र सिधा सिधा म यस्तो उडुस उपायलाई राख्न पनि चाहन्न, सिधा मेरो लाइफबाट चाहिँ ब्लक पनि हुन्छ है। अब यो लाइफ चाहिँ त्यो पाराले चल्दैन, यो अब फरक तरिकाबाट चाहिँ लाइफ चल्छ है। हामीले यो देशलाई पुनर्निर्माण र संसारको उत्कृष्ट देश कसरी बनाउने भन्नेतिर लाग्छौँ हामी, त्यो हिसाबले यो लाइफ चलाउँछौँ साथीहरू है त। ल सबैले डबल ट्याप गर्नुहोस्। पपुलर लाइफको 6 नम्बरमा छौँ र मेरो चाहिँ सर्वप्रथम त के हो भने मेम्बरसिप कार्ड घटेको रहेछ साथीहरू, यो लाइभमा मेम्बरसिप कार्ड सबै घटिसकेको रहेछ है। डबल ट्याप लाइभ सेयर पुगेन, तपाईँले 1K live share गर्नुहोस्। तपाईँले हाँसेको इमोजी यस्तो पठाउने साथीहरू प्लिज माइन्ड नगर्नु, ब्लक गरिदिन्छु म है, सिधा सिधा म ब्लक गरिदिन्छु, माइन्ड नगर्नु होला है त। ल अरू कोही लेख्नुहुन्छ भने उसलाई पनि म ब्लक हानिदिन्छु। मैले आएको भयो 3-4 जना, मसँग 1500 जनालाई ब्लक गरिदिन्छु। त्यसपछि 1500 जना खोल्नलाई अर्को 2 वर्ष लाग्छ होला, त्यसपछि तपाईँहरू चान्स पाउनुहुन्छ है त। ल सबैजना साथीहरूले डबल ट्याप गरिदिनुहोस्, डबल ट्याप गर्नुहोस्। लाइभ सेयर चाहिँ तपाईँले 1K पुर्याउनुहोस्, सबैले 1K, 5-5 जनामा लाइभ सेयर गर्नुहोस् है, 5-5 जनामा लाइभ सेयर गर्नुहोस्। डबल ट्याप सबैलाई 1 मिलियन पुर्याउँ।
गुटुटु 5 लाख पुर्याइहाल्नुहोस् है। र तपाईँहरूसँग साँच्चीकै फुल छ भने मेम्बरसिप लिनुहोस्, नभए म यहाँबाट फुल दिन्छु तपाईँहरूलाई, म दिन्छु फुल तपाईँहरूलाई। तपाईँहरूसँग नहुनु सक्छ फेरि, मसँग चाहिँ छ। तपाईँहरूले नै यहाँ मलाई गिफ्ट गर्नुभएको थियो, मैले कति फुल लोड गरेर पनि राखेको छु, किनभने तपाईँको गिफ्ट तपाईँलाई पनि मैले फिर्ता दिनुपर्छ भन्ने हिसाबले। त्यही फुल चाहिँ तपाईँहरूले मलाई मेम्बरसिपको रूपमा लिनुहोला। 300 300 5 मिनट। ल मैले माथि ट्रेजर बक्स राखिदिएको छु तपाईँहरूलाई, त्यहाँ 300वटा फुल छ है साथीहरू, 300वटा फुल राखेको छु मैले है, 300 रोज राखेको छु, देख्नुभयो? 300वटा कोइन छ त्यो माथि, 300वटा कोइन छ। त्यो 300वटा कोइन 300जनालाई पर्छ। त्यो 300जनाले के गर्नुहोस् भने यता मेम्बरसिप पठाइदिनुहोस् है त, पछि तपाईँहरूको हातमा आइसकेपछि मेम्बरसिप पठाउनुहोस्। अहिलेलाई सबैजनाले डबल ट्याप गर्नुहोस्, 5-5 जनामा लाइभ सेयर गरिदिनुहोस् प्लिज है। खोइ ल यो झुपे भन्ने आइडीलाई एकचोटि हेरिदिनुहोस् तपाईँहरू सबैले। अजय फटा भनेर रहेछ होइन, अजय फटा हो, अजय फटा हो। हेर्नुहोस्, अजय फटाले आज तिमीहरू जस्तो सबैको घाँस बाँस कपास सबै जिना हराम बनाइदियो। 35 वर्षदेखि देशलाई लुटेर बस्नेहरूलाई जिना हराम गरिदियो। अजयलाई अहिले पनि म चाह्यो भने मन्त्री बन्न सक्छ होला, तर चाहिएन मलाई। यो देशलाई सेफ ल्यान्डिङ गर्ने मलाई मन्त्री चाहियो, स्पोर्टिजहरू चाहियो मलाई। त्यस्तो खालको मान्छे म खोज्दैछु, यो देश बनाउने मान्छेहरू म बन्न चाहँदैन। मैले हिजो पनि त्यही भनेको छु, आज पनि म त्यही भन्दैछु, बुझ्यो नि? तिमीहरूको घाँस बाँस जिना हराम बनाइदियो अजयले है। अजय फटा नै हो, तिमीहरूको लागि त फटाइ हो, बुझ्यो नि? अझै तिमीहरूको लागि फटाइ नै हुनसक्छ है। मैले कमेन्ट पिन पनि गरेर राखिदिएको छु, हेर्नु होला होइन? आज अझै फटा भएको भए अझै पहिल्यै मन्त्री छान्न कुद्थ्यो होला। आज दुनियाँलाई मिलाउँदा मिलाउँदा एक मिनट मेरो फोन फुर्सद छैन। हिजो त्यसरी नबज्ने फोन आज 5-5 मिनट मेरो फोन बजिरहेको हुन्छ। सबैले मलाई सोध्छ आज के भयो, कसो भयो, दुनियाँ भयो, सबैको प्रश्न चिन्ह भएर बसेको छु मैले है। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई भन्दा बढी रिस्क मलाई थाहा छ। तपाईँहरूको त लुटी खाने भाँडा बन्द भइहाल्यो सबै, तपाईँहरू लुटेर नाङ्गो बनाएको थियो सबै, तपाईँहरूको त लुटी खाने भाँडो बन्द भयो। तपाईँको त पानीको पाइप मुहान काटियो आज है। तपाईँहरू त पानीबाट निकालेको माछा जस्तो भएको छ तपाईँहरू। हिजो तपाईँहरू बिना हिसाबले तपाईँहरूले चाहिँ काम छैन तपाईँहरूको, केही छैन, राजनीतिको कार्यकर्ता बन्यो, झोले कार्यकर्ता बन्यो, अनि हामी जस्तोले तिरेको करको तपाईँहरूले चाहिँ पुरै लुट गरेर हामी जस्तो मान्छेलाई सडक छाप बनाउन तपाईँहरूको ठुलो हात थियो, बुझ्नुभयो नि? त्यो मुहान काटिदिएको छौँ हामीले अब। त्यही भएर तपाईँहरूलाई त अझै त फटा लाग्छ होला। अब समयले ठिक पार्छ, सबै समयले ठिक पार्छ है, समयले ठिक पार्छ सबै, सबै कानुनलाई मानौँ न हामीले, सबै कुरा कानुनले गरिहाल्छ नि, सबै कुरा कानुनले बनाउने कुरा हेर्नुहोस्, कानुनभन्दा माथि कोही पनि छैन। त्यही भएर सबै कानुनको दायरामा आउनुपर्छ, कानुनी दायरामा आउनुपर्छ। हेर्नुहोस् ल, सबैले double tap tap non stop गरेर 1 million double tap 1K live share गरिहाल्छ सबैजना साथीहरूले है त। र मन्तव्य तपाईँहरूको लिने हो, तर एक एक मिनट मात्रै, एक एक मिनट मात्रै। अब नेक्स्ट what के के गर्ने भनेर भन्छु, त्यति मात्रै लिनुहोस्। यो गर्यो ऊ गर्यो, तपाईँहरूले वितृष्णा जगाउने होइन, हामीलाई मनोबल घटाउने त्यस्ता खालको मान्छे हो भने म तुरुन्तै झारिदिन्छु। तपाईँहरूको त्यो मनोबल घटाउनु सुन्न बस्या होइन हामी यहाँ, हामी इनर्जी चार्ज लिन बस्या हो।
तपाईँले ज्ञान दिनुहुन्छ, अब यसरी जाउँ, अब सबै युवा यसरी मिल्नुपर्छ, सबै नेपाली मिलेर नेपाल बनाउनुपर्छ भन्नुभयो भने तपाईँलाई म माथि लिन्छु। देश 20 वर्षपछि गयो, देश 50 वर्षपछि गयो भन्ने मान्छेलाई ल्याम्मै तल झारिदिन्छु। देश 20 वर्ष अगाडि आएको छ। हिजो भूकम्प आएको होइन 72-73को, 72-73को भूकम्पले कहाँ चाहिँ बाँकी राख्यो? कसको घर बाँकी राखेको थियो? ग्ल्याम डुङ घोप्टेको होइन? खै त अहिले आएर त ती घरहरू त सबै आरसिसी बनिएको छ त। हिजो झुपडी थियो, आज त महल छ त, सबै बनेन। अनि यहाँ चाहिँ के चाहिँ भएको छ त? सबै हामी बनाइदिन्छौँ। कसैले भत्कायो दुनियाँ गर्यो भनेर भन्यो, युद्धमा हुन्छ नि। माओवादीको द्वन्द्वमा चाहिँ 17,000 मान्छे मरेको थिएन? के चाहिँ बाँकी थियो त्यो बेलामा? त्यो चाहिँ के भयो त? खै सबैले फिर्ता गर्यो तपाईँहरूले? सबैलाई त्यो शहीदलाई शहीदै फिर्ता के अरे मान्छे बनाएर पठाउनु भयो? त्यो बेलामा मान्छे जिउँदो पारेर पठाउनु भयो तपाईँहरूले चाहिँ? अनि तपाईँहरूको चाहिँ कुरा सुनिदिनु पर्ने, अहिले हामीले सबै कुरा सुनिदिनु पर्ने हो। त्यत्रो शहीद परिवारले के भन्नुभएको छ उहाँहरूले आज? हाम्रो छोराको रगतले न्याय पाओस् भनेर भनेको छ सबैले। खै त वितृष्णा गर्नुभएको छ? सबैभन्दा शहीद परिवारलाई सम्मान। ल त्यो सबैले त्यो टेजर बसबाट आएको फुलले सबैले मेम्बरसिप लिनु त साथीहरूले, मेम्बरसिप लिनु त प्लिज। ल सबै आइसकेको छ है तपाईँहरूलाई, सबैले मेम्बरसिप लिनुहोस्। 300 जना पुगेको छ, सबैजनाले मेम्बर प्लिज, देशभक्ति युवाहरू सबैले मेम्बरसिप लिनुहोस्। ल सबैले मेम्बरसिप लिनुहोस् है। त्यो अघि 300वटा मैले फुल राखेको, त्यो 300वटा फुल नै तपाईँले हामीसँग मेम्बरसिप लिनुहोस् है यो लाइभको। अनि मेरो लाइभ पनि बचिराखेको छ, राम्रो भएको छ, यो सबै लाइभ राम्रो भएको छ अहिले, पहिलाभन्दा धेरै बेटर भएको छ साथीहरू है त। सबैले त्यो मेम्बरसिप मलाई दिनुहोस् है, मेम्बरसिप लिनुहोस्, यो क्लबको मेम्बरसिप लिनुहोस् भनेको। त्यही भएर त्यही शहीदको सपना पुरा गर्न पनि हामीले एक इन्ची एक चिन्टी बाँकी राख्नुहुन्न साथीहरू। घाइते परिवार जो शहीद भयो हुनुभयो, शहीदको परिवार एक एक होइन, जसले त्यो अहिले गलत गलत भाष्य गलत भनेर भन्नुहुन्छ नि, उहाँ यो देशको विरोधी हो। देश बनेको हेर्न नचाहने देशको लुटेराहरू, लुटेर बसेको मान्छेले मात्रै यो देशमा आएर त्यो गलत कुरा गर्ने हो, बुझ्नुभयो नि? त्यस कारणले गर्दा जो मान्छेले त्यो गलत कमेन्ट आउँछ, गलत गर्छ, अझ अब पनि यो नेपालको बारेमा त्यसले गलत गर्छ भने यो देशको देशद्रोही हो त्यो। यो कुरा ध्यान राख्नुहोस् सबैजना साथीहरूले, त्यो हुनै सक्दैन, यो देशको असल नागरिक त्यो हुनै सक्दैन है। ल तपाईँहरूलाई आज एक एक मिनट बोल्न म टाइम दिन्छु। सबैलाई डबल ट्याप ट्याप 1 मिलियन चाहिँ पुर्याइहाल्नुहोस् भने मैले, 1 मिलियन डबल ट्याप ट्याप पुर्याइहाल्नुहोस् सबैजनाले। डबल ट्याप ट्याप 1 मिलियन सबैले चाहिँ मेम्बरसिप कार्ड लिनुहोस्। म आफैले 300वटा फुल दिएको छु तपाईँहरूलाई, 300वटा फुल म आफैले राखिदिएको छु। त्यो 300वटा फुलको चाहिँ मेम्बरसिप बनाएर यही लाइभमा हालिदिनुहोस्, किनभने आइडी एकदम राम्रो हुन्छ। सबैजना साथीहरूले 2.4K हुनुहुन्छ, 2400 साथीहरूले डबल ट्याप ट्याप गरेको पुगेन क्या आज। ल म अब माथि लिन्छु है त। हामी सधैँ एउटै अनुहार नतानौँ है साथीहरू। म आज नेगेटिभ विचार सुन्न चाहिँ कसैको पनि चाहन्न है साथीहरू, तपाईँहरूलाई के लाग्छ त्यही मात्रै भन्नुहोस् ल। दीपक साई नमस्ते।
भाइ नमस्ते।
नमस्ते,
आरामै हुनुहुन्छ?
एकदम ठिक छु म। अनि के छ भाइको हालखबर?
एकदम ठिक छ दाइ, मेरो पनि।
ठिक छ है।
एकदम एकदम खुसी छौँ दाइ हामी। जे हुनुभयो नहुनु थियो, जो मान्छे हाम्रो बित्नुभयो उहाँलाई धेरै हामी दुःख छौँ दाइ। जे चाहेको थियो हामीले त्यस्तै देश भएको छ, हजुर अगाडि लागिरहनु भएको छ। हजुरलाई अब हामी त विदेशमा छौँ, अब हामीले सक्ने चाहिँ अब हेल्प गर्छौँ दाइ। अब होइन, अरू के हुनु हामीले गर्ने भनेको त्यही आर्थिक हो, अरू त हामी विदेशबाट के गर्ने, अरू के गर्न सकिन्छ दाइ?
होइन अहिले त्यो आर्थिकको पनि अब यो नयाँ शक्तिले काम गर्दाखेरि धेरै कुराको विचार गर्नुपर्छ, सेन्सिटिभ भएर ट्रान्सपेरेन्सी भएर काम गर्नुपर्ने छ। त्यही भएर पनि यो कुलमान दाईसँग हिजो नै हामीले बेलुका कुरा गरिसकेका छौँ। अब यसलाई कसरी फन्डिङ गराउने भनेर उहाँले भनेको छ। उहाँको हिसाबले जुन हिसाबले गर्नुहुन्छ हामी त्यो हिसाबले गराउन तयार छौँ र विदेशमा हुने साथीहरूले त्यही अनुसारको गराउनुहुन्छ भने हामीले चाहिँ त्यसलाई कसरी काम गराउने, जस्तो हर्क सम्बाङज्यूलाई सलाम पनि भन्नुहुन्छ, उहाँले जुन खालको श्रमदान भन्ने एउटा ल्यायो, मैले त धेरै कुरा भनेको थिएँ त्यो बेलामा पनि, यही हिसाबले चाहिँ हामी अगाडि बढाउनुपर्छ, हाम्रो देश पनि श्रमले बन्नुपर्छ भन्ने कुरा पनि हो। अब चाहिँ हाम्रो पनि त्यो श्रम चाहिँ भोलि या पर्सिबाट नै हामी लगभग सुरु गर्छौँ है।
एकदम दाइ, एकदम ठिक छ दाइ, राम्रो छ त, गर्दै जानुहोस्। म त हल्का काममा बिजी छु, म जोइन भएर चाहिँ माथि तान्नु thank you दाइ है।
ल ल, हस् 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 हस्,
दाइ म तपाईँलाई तलबाट हेरिरहेको हुन्छु, म हल्का काममा बिजी छु दाइ, ल धन्यवाद।
हो, okay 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 okay.
नमस्ते अजय भाइ,
नमस्ते नमस्ते नमस्ते,
धन्यवाद तपाईँलाई। धेरै पछि तपाईँको योगदानहरू चाहिँ हेर्दै आएको हो होइन, धेरै पछि नै झन्डै 6 महिनापछि जस्तै जोडिने मौका पाइयो, यसको लागि thank you so much. यहाँ हामी जोडिनुभन्दा पनि तपाईँले गरेको कर्म हेर्न पाउनु नै हाम्रो लागि एकदम विशेष हुनेछ। अब हामी त साइडमा रहेर सहयोग गर्ने भन्ने कुराहरू छँदैछ, तर तपाईँले जति गर्नुभएको छ त्यसको लागि thank you so much
धन्यवाद।
भन्न चाहन्छु है त।
हस्, धन्यवाद। ल हाम्रो कुमार भाइ बोलौँ।
नमस्कार दाजु, नमस्कार।
नमस्ते।
नमस्कार। अब हामीले भनेको जस्तो अब सरकार देशमा आएको छ, हामीले जे चाहना राखेको थियौँ त्यो पुरा हुँदैछ, अब हुँदै जानेछ। अब जसले पनि अब जुन ठाउँमा भए पनि हाम्रो अजय दाजुले गरेको कामलाई चाहिँ एकदम हामीले भरपुर सहयोग सपोर्ट गर्नुपर्छ। हामी जहाँ बसे पनि जुन ठाउँमा भए पनि एकदम खुसी लागेको छ। अब त्यसले केही परिवर्तन हुन्छ जस्तो हामीलाई धेरै आशा जागेको छ, धेरैभन्दा धेरै होइन। कसैले पनि त्यसलाई अब अहिले को सरकारलाई पनि विरोध त्यति साह्रो गर्नु हुँदैन। कसरी हुन्छ अब हाम्रो नयाँ पुस्ताका भाइहरूले यो जेनजी आन्दोलन उठाएर आए त्यो एकदम जायज छ होइन, हाम्रो लागि देशको लागि एकदम आवश्यक पनि हो। युवाहरूको जुन युवाहरूले यत्रो बलिदान दिएर ल्याएको छ, यसलाई हामीले साथ यत्रो बलिदान दिएर ल्याएको छ, यसलाई हामीले साथ यहाँ सुनाउनुहुन्छ बेलुका आएर, एकदम त्यसको लागि धन्यवाद। अब हामी तल बसेर पनि सुनिरहेको हुन्छौँ होइन, र पनि कहिलेकाहीँ आएर चाहिँ आफूलाई मनमा लागेको कुराहरू बोल्न पाउँछौँ, बोल्न दिनुहुन्छ, त्यसको लागि एकदम खुसी छु दाइ। मुरी मुरी धन्यवाद हजुरलाई, तानिदिनु भयो।